नमस्कार, अघिल्लो भिडियोमा हामीले फेसबुकमा मेन प्रोफाइलबाट चाहिँ हामीले कसरी अर्न गर्न सकिन्छ, कसरी हामीले मोनिटाइज गर्न सकिन्छ भन्ने कुराहरू सिकेका थियौँ। अबको यो भिडियोमा चाहिँ म तपाईहरुलाई हाम्रो फेसबुकबाट नै हामीले मोबाइलबाट नै पेजलाई कसरी क्रिएट गर्ने, पेज क्रिएट गरिसकेपछि कसरी मोनिटाइज गर्न सकिन्छ र त्यसमा के के मेथडहरू गर्नुपर्ने हुन्छ स्टेप बाई स्टेप सिकाउने कोसिस गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, यो भिडियो तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ मेरो च्यानलबाट पनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। म तपाईहरुलाई टेक्नोलोजी सम्बन्धी भिडियोहरू, अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू र ट्रेडिङ सम्बन्धी भिडियोहरू अपलोड गरिरहनेछु र गरिरहेको पनि छु। तपाईले मेरो प्रिभियस भिडियोहरू हेरेर पनि कमेन्ट गर्न सक्नुहुन्छ। तपाईहरुलाई मेरो भिडियोहरूबाट कतिको चित्त बुझिरहेको छ। यदि तपाईले चित्त नबुझ्ने खालको भिडियोहरू भयो भने पनि तपाईले कमेन्ट गर्नुहोला, किनभने तपाई र म भनेको त सहयात्रा गरेर चाहिँ सँगसँगै अगाडि बढ्ने हो। म पनि बिगिनर नै छु, जुन चाहिँ म भिडियो एडिटर फ्रिलान्सर काम गरिरहेको छु भने तपाईहरु पनि मेरो काम पनि गर्न सक्नुहुन्छ। तपाईहरुले कमेन्ट गर्नुहोला, म कसरी चाहिँ काम गरिरहेको छु, कसरी अनलाइनबाट अर्न गरिरहेको छु, त्यो सबै कुराहरू तपाईहरुलाई सेयर गर्नेछु। म चाहिँ त फुल टाइम रूपमा चाहिँ अहिले फ्रिलान्सर काम गरिरहेको छु भने पार्ट टाइम रूपमा ट्रेडिङहरू पनि गरिरहेको नै छु। हजुर, आउनुहोस् आजको भिडियोतिर लागौँ। त्योभन्दा अगाडि चाहिँ तपाईले यो भिडियोलाई एक लाइक र साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला है त। अब यो 2025 मा चाहिँ हामीले आफ्नै मोबाइल युज गरेर हामीले फेसबुकमा फेसबुक पेज चाहिँ कसरी क्रिएट गर्ने त? यदि तपाईँ व्यापारी हुनुहुन्छ, बिजनेस हुन्छ, आफ्नो बिजनेसलाई ग्रोथ गराउन चाहनुहुन्छ भने पनि फेसबुक पेज एकदमै महत्त्वपूर्ण छ। कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने त फेसबुक पेज एकदमै महत्त्वपूर्ण छ नै। यदि तपाईँ केही छैन भने पनि तपाईँले चाहिँ फेसबुकमा एउटा पेज क्रिएट गर्नुहोला र फेसबुकमा पनि राख्ने एउटा रिल्सहरू हुन्छ। तपाईँले टिकटकमा चाहिँ एउटा भिडियोहरू बनाउनुहुन्छ, त्यही भिडियोलाई चाहिँ टिकटकबाट डाउनलोड गरेर तपाईँले फेसबुक पेजमा पनि राख्न सक्नुहुन्छ। यदि तपाईँको फेसबुक पेज पनि मोनिटाइज भइसकेपछि टिकटकमा तपाईँले पैसा नकमाउला, कमाउला, त्यो फाल्टै कुरा भयो हैन। तर फेसबुकबाट चाहिँ तपाईँले टिकटकमा जति नै तपाईँको फलोवर्सहरू बढ्यो, टिकटकमा जति नै भ्युजहरू गयो र टिकटकमा जति नै भाइरल भयो भने चाहिँ तपाईँले फेसबुकबाट पनि 100% तपाईँले अर्निङ गर्नुहुनेछ। हजुर, अब तपाईँले च्यानललाई फेसबुकमा पेजलाई क्रिएट गर्नका लागि चाहिँ यो तल मेरो देखाइरहेको छ, मेरो प्रोफाइलको पिक्चर देखाइरहेको छ भने 3 लाइन पनि देखाइरहेको छ। तपाईँको माथितिर देखाएको हुनसक्छ, मेरो चाहिँ तलतिर देखाइरहेको छ है। यो चाहिँ तपाईँको डिभाइस अनुसार हुन्छ, एन्ड्रोइड र आइओएसमा फरक पर्न सक्छ। एन्ड्रोइडमा माथितिर देखाइरहेको होला, जुन चाहिँ फेसबुकको आइकन छ, जुन चाहिँ 3 धर्को पनि छ, यहाँ तल देखाइरहेको छ। मैले एरो चिन्ह पनि लगाइरहेको छ। तपाईँले पनि त्यस्तो त्यस्तै जहाँ देखिए पनि हैन, कुरो उस्तै हो हैन। तपाईँको माथितिर देखे पनि, मैले माथितिरबाट सिकाए पनि, तलतिर त्यसबाट सिकाए पनि कुरो त उस्तै हो नि त। कुनै कुनै कुरामा चाहिँ फरक पर्न सक्छ, त्यतातिर नजानु होला। तपाईँको थिङ्क अलिकति नेगेटिभ जस्तो लाग्यो मलाई है। सो यहाँ देख्न सक्नुहुन्छ, यो प्रोफाइलमा क्लिक गर्नुहोला। यो प्रोफाइलमा क्लिक गरिसकेपछि यस्तो खालको एउटा इन्टरफेस देखिनेछ है। एउटा यस्तो खालको इन्टरफेसमा अलिकति स्क्रोल गर्ने हो भने तल पेजेस भन्ने अप्सन छ। यो पेजेसमा तपाईँले एकचोटि टच गर्नुहोला। पेजेसमा टच गर्ने बित्तिकै यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो अलरेडी रूपमा एउटा पेज रहेको छ। यसलाई चाहिँ तपाईँले माथितिर देख्न सक्नुहुन्छ, क्रिएट भनेको छ, डिस्कभर भनेको छ, अरू अरू पनि देख्न सक्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। क्रिएटमा एकचोटि क्लिक गर्नुहोला। क्रिएटमा क्लिक गरिसकेपछि पर्सनल प्रोफाइल अथवा चाहिँ पब्लिक पेज भनेको छ। अब यहाँ तपाईँले पर्सनल प्रोफाइल क्रिएट गर्न चाहनुभएको हो अथवा चाहिँ पब्लिक पेजलाई क्रिएट गर्न चाहनुभएको हो। पक्कै पनि तपाईँ हामीलाई त भाइरल हुनु छ हैन, तपाईँ हामीलाई त पैसा कमाउनु छ भोलिको दिनमा भाइरल भएर। त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ पब्लिक पेज नै सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि हामी भाइरल नै नभए पनि तपाईँहरू एउटा एज अ बिजनेसम्यान हुनुहुन्छ, पसले हुनुहुन्छ हैन, केही प्रडक्टहरू सेल गर्दै हुनुहुन्छ भने त अहिले फेसबुकहरूमा हामीले लगातार प्रोडक्टहरूको रिभ्यूहरू हैन, यस्तो पाउँछ, यो अफर चलिरहेको छ भन्नेहरू त प्रशस्तै देखिन्छ नि। हामीले पनि त्यस्तै गर्नका लागि पनि हामीले पेजै क्रिएट गर्नुपर्ने हुन्छ। सो बिजनेसको नामबाट हामीले पेज क्रिएट गर्नुपर्ने हुन्छ। पक्कै पनि तपाईँलाई थाहा छ होला, हाम्रो प्रोफाइल चाहिँ बिजनेस नाम आयो भने त्यो प्रोफाइलमा त्यो नाम चेन्ज गर्न सकिँदैन। हाम्रो आफ्नो पर्सनल नामबाट पनि, नामबाट मात्रै हामीले फलाना ढिस्काना त्योबाट मात्रै हामीले चाहिँ फेसबुक प्रोफाइल क्रिएट गर्न सकिन्छौँ भने।
पेजमा चाहिँ हामीले आफ्नो बिजनेस ब्रान्डिङ पनि गर्न सकिन्छ। अब यहाँ पब्लिक पेजमा क्लिक गर्नुहोला, एकचोटि टच गर्नुहोला र यहाँ नेक्स्टमा टच गर्नुहोला। यति गरिसकेपछि अब तपाईँको पेजको नाम आउनेछ। पेजको नाम चाहिँ तपाईँले के राख्न चाहनुहुन्छ? यदि तपाईँको पसल छ भने पसलको नाम राख्नुहोला, तपाईँ युट्युबर हुनुहुन्छ भने युट्युबकै नाम राख्न सक्नुहुन्छ। यदि तपाईँ अरू केही गर्नुहुन्छ, आफ्नो ब्रान्ड छ, छुट्टै ब्रान्ड छ भने त्यसको नाम राख्नुहोला। अथवा चाहिँ तपाईँ आफ्नै फेसबुक अकाउन्ट छ हैन, आफ्नै नामबाट चाहिँ युट्युब अकाउन्ट पनि छ, आफ्नै नामबाट चाहिँ तपाईँको टिकटक अकाउन्ट पनि छ, यहाँ पनि आफ्नै नामबाट राख्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। हजुर, मैले जस्तै तपाईँको आफ्नो नामको पछाडि अफिसियल पनि राख्न सक्नुहुन्छ। मैले करण तामाङ अफिसियल राखेको छु, जुन चाहिँ अफिसियल मेरो भयो भन्ने खालको कुरा आयो। यहाँ अलिकति हेर्दाखेरि अलिकति एट्र्याक्टिभ र केही छ कि यसमा भन्ने खालको नाम पनि भयो पछाडि अफिसियल झुन्डाइसकेपछि। अब यहाँ चाहिँ म अब यति लेखिसकेपछि अब तपाईँले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्टमा क्लिक गर्नुहोला। अब तपाईँको के क्याटेगोरीको चाहिँ पेज हो त? अब तपाईँको कमेडी हो भने कमेडी सेलेक्ट गर्न सक्नुहुन्छ, अथवा चाहिँ मेरो चाहिँ टेक रिलेटेड हो, इन्फर्मेसन टेक्नोलोजी कम्पनी भन्ने खालको कुरा कम्पनी भनेर राख्दा पनि हुन्छ, अथवा के रिलेटेड हो तपाईँले चाहिँ आफ्नो निस अनुसार चाहिँ त्यो रिलेटेड चाहिँ यहाँ खोज्नु होला र यहाँ दुई तिनवटा कुराहरू राख्न सक्नुहुन्छ। त्यो कुराहरू चाहिँ तपाईँले यहाँ चाहिँ आफ्नो निस अनुसार र तपाईँको ब्रान्ड अनुसार के छ तपाईँको, अब जस्तै पसल छ भने तपाईँको मेडिकल स्टोर छ भने मेडिकल रिलेटेड, स्कुल छ भने स्कुल रिलेटेड यहाँ सर्च गर्नु होला, तपाईँले भेट्न हुनेछ। र तपाईँको इलेक्ट्रोनिक्स सामानहरू बेच्दै हुनुहुन्छ, गुड्सहरू बेच्दै हुनुहुन्छ, यानि कि तपाईँको ब्युटी सम्बन्धी प्रोडक्टहरू बेच्दै हुनुहुन्छ भने त्यो कुराहरू यहाँ सर्च गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले क्याटेगोरी राख्नुहोला। यो क्याटेगोरी राख्दा के हुन्छ भने तपाईँले पोस्ट गर्नुभएको भिडियोहरू अथवा चाहिँ तपाईँले पोस्ट गर्नुभएको पोस्टहरू चाहिँ जुन मान्छेलाई फेसबुकले सो गराउनेछ कि त्यो मान्छेले चाहिँ हाम्रो प्रोडक्ट रिलेटेड चाहिँ सर्च गर्दैछ र हेर्दैछ भने चाहिँ त्यो मान्छेहरूलाई सो गराउनेछ। त्यति गरिसकेपछि तपाईँले यहाँ क्रिएटमा क्लिक गर्नुहोला। अब तपाईँले देख्न सक्नुहुन्छ एकछिन समय लिन्छ र यस्तो खालको एउटा अर्को इन्टरफेस देखिरहेको छ। यहाँ तपाईँले दुईवटा अप्सन देख्न सक्नुहुन्छ, promote your product or service भनेको चाहिँ एउटा भने create content and connect with fan भनेको छ। अब तपाईँले चाहिँ भिडियोहरू अपलोड गर्नुहुन्छ, यानि कि तपाईँ चाहिँ एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने चाहिँ तपाईँले तल्लोपट्टि क्लिक गर्नुहोला, जुन चाहिँ create content and connect with fan भन्ने अप्सनमा। यदि तपाईँले चाहिँ प्रोडक्टहरू बेच्नुहुन्छ भने चाहिँ माथिल्लोपट्टि क्लिक गर्नुहोला। म चाहिँ कन्टेन्ट क्रिएट गर्ने भएको कारणले गर्दाखेरि तल्लोपट्टि क्लिक गर्छु र जुन चाहिँ create content and connect with फ्यानमा click गर्छु र यहाँ कन्टिन्यूमा टच गर्छु। तपाईँले जुन चाहिँ तपाईँको निसमा छ, तपाईँ प्रोडक्टहरू बेच्नुहुन्छ भने जुन चाहिँ प्रमोट your product सर्भिसमा क्लिक गर्नुपर्ने हुन्छ भने तपाईँ कन्टेन्ट क्रिएट गर्नुहुन्छ, यानि कि तपाईँले भिडियोहरू बनाउनुहुन्छ, युट्युब भिडियो जुन चाहिँ टिकटकमा भिडियोहरू बनाउनुहुन्छ त्यस्तै भिडियोहरू यहाँ पनि पोस्ट गर्न चाहनुहुन्छ भने चाहिँ मैले जस्तै क्रिएट कनेक्ट विथ फ्यानमा नै क्लिक गर्नुहोला र तपाईँले कन्टिन्यूमा टच गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले जेनरलमा तपाईँको बायो लेख्नुहोला। बायोमा तपाईँले टिकटकमा जस्तो जे लेख्नु भएको छ त्यही लेख्दा पनि हुन्छ, नभए तपाईँले सर्टमा तपाईँको कन्टेन्ट सम्बन्धी इन्फर्मेसन बुझ्ने तरिकाले चाहिँ सर्टमा एक लाइनमा लेख्न सक्नुहुन्छ। त्यसपछि वेबसाइट, तपाईँको आफ्नो वेबसाइट छ भने तपाईँले वेबसाइट राख्नुहोला, इमेल राख्नुहोला र फोन नम्बर राख्न सक्नुहुन्छ, एड्रेसहरू राख्न सक्नुहुन्छ, एड्रेस राख्नुहोला, पोस्टल कोड राख्नुहोला। पोस्टल कोड भनेको चाहिँ तपाईँको जिल्ला टाइप गर्नुहोला र पछाडि पोस्टल कोड टाइप गरेर गुगलमा सर्च गर्नुहोला, तपाईँले भेट्नुहुनेछ। त्यो पोस्टल कोड यहाँ राख्न सक्नुहुन्छ। अब तपाईँको कति कति बेला खुल्छ है, तपाईँको पेजमा तपाईँ कति बेला एक्टिभ हुन्छ त्यो तपाईँले चाहिँ यहाँ टाइम राख्न सक्नुहुन्छ, अथवा चाहिँ एलोइज ओपनमा क्लिक गर्दा पनि हुन्छ। स्ट्यान्डर्ड हर्समा क्लिक गरेर चाहिँ तपाईँले मन्डे सन्डे होइन, यो कुन कुन बार चाहिँ तपाईँको ओपन हुन्छ, एक्टिभ हुन्छ, त्योमा चाहिँ क्लिक गरेर तपाईँले चाहिँ नेक्स्टमा टच गर्नुहोला। अब यति गरिसकेपछि अब तपाईँको लगभग लगभग पेज क्रिएट भइसकेको छ। अब तपाईँले चाहिँ पेजको यो पछाडिपट्टिको यानि कि कभर फोटोलाई यहाँ राख्नुपर्ने हुन्छ। कभर फोटोलाई राख्नका लागि यहाँ तपाईँले यो क्यामेराको आइकन बनिएको छ, यसमा क्लिक गरेर चाहिँ तपाईँले आफ्नो कभर फोटो मैले जेसुकै अहिले सेलेक्ट गरेँ तपाईहरुलाई देखाउनका लागि कभर फोटो राख्नु होला। र अगाडि चाहिँ तपाईको कम्पनीको लोगो छ भने त्यो लोगो राख्न सक्नुहुन्छ, यदि छैन भने तपाईले आफ्नै फोटो पनि राख्न सक्नुहुन्छ। मैले एउटा राखेँ। त्यसपछि चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ नेक्स्टमा क्लिक गर्नुहोला। अब तपाईको साथीहरू जति पनि छ उहाँहरूलाई पनि इन्भाइट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले सेलेक्ट अलमा क्लिक गरेर चाहिँ नेक्स्ट गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि चाहिँ तपाईको साथीहरूले चाहिँ तपाईको पेजको सम्बन्धी थाहा हुनेछ, म्यासेज जुन चाहिँ नोटिफिकेसन जानेछ त्यो नोटिफिकेसन अनुसार चाहिँ तपाईको पेजलाई फलो गर्नेछ। सो त्यसको लागि चाहिँ अब तपाईको त 4000 5000 फ्रेन्ड पनि हुनसक्छ हैन, 2000 3000 फ्रेन्ड हुनसक्छ। 3000 फ्रेन्डलाई तपाईले पठाउनु भयो भने पक्कै पनि तपाईको पेजमा चाहिँ 200-300 जनाले त फलो गर्ने नै छ। त्यो सबैले नगरे पनि यदि तपाईँ पपुलर नै हुनुहुन्छ भने त तपाईँको लगभग लगभग धेरैले फलो गर्नेछ र त्यो फलो गर्दै गर्दै गइसकेपछि भोलिको दिनमा धेरै फलोवर्स हुनेछ। जति धेरै फलोवर्स हुने हो त्यति नै धेरै हामीलाई बेनिफिट हुने त हुने होइन, त्यति नै धेरै पपुलर पनि हुने हो। त्यस कारणले गर्दाखेरि हामीले पहिला त हाम्रो पेज छ भन्ने कुरा त कसैले थाहा छैन नि त होइन। सो त्यस कारणले गर्दाखेरि साथीहरूलाई थाहा दिनु पर्यो होइन। साथीहरूलाई थाहा दिनका लागि चाहिँ यहाँ चाहिँ तपाईँले साथीहरूलाई सेलेक्ट म्यानुअली रूपमा पनि सेलेक्ट गर्न सक्नुहुन्छ, नभए तपाईँले चाहिँ यहाँ अलमा क्लिक गर्ने बित्तिकै सबै सेलेक्ट हुन्छ र नेक्स्टमा टच गर्ने बित्तिकै चाहिँ इन्भाइट जानेछ, इन्भाइटमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँको पेज फलो गर्नु भनेर चाहिँ तपाईँको भएको साथीहरूलाई चाहिँ जुन चाहिँ नोटिफिकेसन जानेछ है। त्यसपछि अब सजेस्ट, अब तपाईँले कुनै कुनै पेजहरू अरूको पेजहरूलाई फलो गर्नुहुन्छ यो पेजबाट भने तपाईँले सी मोर सजेसनमा क्लिक गर्न सक्नुहुन्छ, नभए चाहिँ तपाईँले नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा टच गरिसकेपछि अब तपाईँले चाहिँ नोटिफिकेसनहरू चाहिँ प्रोफाइलबाट आउनका लागि यहाँ अन गर्नुहोला, मार्केटिङ प्रोफेसनल अन गर्नुहोला। यो दुवै चिज अन गर्न नि सक्नुहुन्छ पढेर, नभए तपाईँले डन गर्न सक्नुहुन्छ। डनमा थिचिसकेपछि स्विचिङ भइरहेको छ र यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ पेज क्रिएट भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ है, पेज क्रिएट भइसकेको छ। स्टार्ट टुर भनेको छ, यहाँ चाहिँ क्लिक गर्छु। अब यहाँ तपाईँले नेक्स्ट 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 क्लिक गरेर डन पनि गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हाम्रो अहिले 0 लाइक्स 0 फलोवर्स रहेको छ। यहाँ प्रोफेसनल ड्यासबोर्ड भनेको छ। यहाँ प्रोफेसनल ड्यासबोर्डमा गएर पनि हामीले जुन अगाडिको यो जुन चाहिँ प्रोफाइलमा क्रिएट गरेको त्यो कुराहरू पनि यहाँ गर्न सक्नुहुन्छ, च्यालेन्जहरू गर्न सक्नुहुन्छ। यसलाई म कट गर्छु। अहिले 0 भ्युज सबै 0 0 देखाइरहेको छ। यहाँ चाहिँ पे आउट्स अप्सन पनि मैले अगाडि जसरी सिकाएको छु, जुन चाहिँ पेज यो मैले I button पनि दिनेछु, त्यसको डिस्क्रिप्सन पनि दिनेछु, नभए इन स्क्रिनमा पनि दिनेछु। पेमेन्ट मेथड चाहिँ कसरी क्रिएट गर्ने त्यो सबै कुराहरू मैले अगाडिको त्यो जुन फेसबुकको मेन प्रोफाइलमा पनि सिकाएको छु, त्यो सेम तरिकाले चाहिँ यहाँ गर्न सकिन्छ। नभए म ब्याक आउँछु र त्यसपछि अरू चिजहरू तपाईँले एड गर्दै लानुहोला। एड गरिसकेपछि तपाईँले पोस्ट गरिएका चिजहरू चाहिँ भिडियोहरू पोस्ट गर्नुहुन्छ, त्यो भिडियोहरूबाट चाहिँ हामीले पैसाहरू कमाउन सकिन्छ। मोनिटाइजेसन हुनका लागि चाहिँ अब यहाँ हेर्नु है केही क्राइटेरियाहरू हुन्छ। यहाँ चाहिँ 3 डटमा म क्लिक गर्छु र तपाईँले पक्कै पनि फेसबुकमा पेज कसरी क्रिएट गर्ने सिक्नुभयो होला। यदि तपाईँलाई यो भिडियो अलिकति पनि हेल्पफुल भयो भने तपाईँले साथीहरूलाई पनि सेयर गर्नुहोला। साथसाथमा यो भिडियोमा नबुझिएको कुराहरू छन् भने र यो भिडियोबाट मैले सुधार्नुपर्ने, अर्को भिडियो क्रिएट गर्दा सुधार्नुपर्ने कुराहरू केही छन् भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।